बसेर मम्मीलाई कैरा लाग्यो अरे।
यो पालि भोकादेखि
काम सकेर। गुड मर्निङ हाम्रो म मेरो फ्रेन्ड्स फलोवर्स फ्यामिली सबैजनालाई। आजदेखि चाहिँ काम गर्नुपर्ने अरे, बारीमा सागमा पानी लाउनु पर्ने, किनभने पाहुना चाहिँ एक दुई दिन मात्रै हुन्छ अरे। भिज्यो भने जान्दिनँ है,
खै यता म खिचिदिन्छु, म खिचिदिन्छु,
किन जान्दिनँ हौ? होइन पर्दैन,
बाटोमा नगर्नुहोस्, अलि हिँड्दाखेरि हिँड्दै हुन्छ खुट्टा। ए माथि दिनुभएको म गरिदिन्छु, होइन म गरिदिन्छु, म त तपाईँलाई देखाउँदिनँ नि त।
होइन समस्या उयो गरेको होइन, त्यतिकै गर्ने हो।
देखाइदेऊ न, अरूको देखाउँछ तपाईँले।
होइन खुट्टा माथि माथि सागिहाल्छु नि त। हाम्रोतिर त बिहानै घाम लाग्छ यसरी।
होइन, मलाई यस्तो तितेपाती चाहिन्छ होइन, हुँदैन।
ल
यस्तो टाढो कसैले पानी हाल्नु सक्छ मैले जस्तै?
होइन,
यति टाढो पानी कहिले हाल्नु सक्छ?
यो के हो?
अच्छा
यो राख नि, यो राख।
यस्तो होइन, म यस्तै हो। यो चाहिँ टाढो जानुको लागि यस्तो आइडिया सिकिरहेको है मेरोबाट। कुनै गएर माथि यसरी लानु कस्तो हुन्छ होला? कल्पना कस्तो खुसी हुन्छ होला त्यसो। मैले पानी ल्याउनु सिकेर आएँ भन्नु न।
पहिला खेल्दैन मम्मी भन्दा कान लामा देख्नु कि मम्मीले पछाडि जाँदैन सुन्थेन। एक दिन पनि त्यो भेटेको बुझिनँ कि
मैले चाहिँ यो सागलाई किन स्याहार्दैछु भनौँ? मैले यो सागलाई स्याहारेको कारण चाहिँ के भने चाहिँ दसैँ आएर घर आएकोदेखि चाहिँ मासु चपाउँदा चपाउँदा मेरो गिजा मेरो दाँत सबै दुख्नु थाल्यो होइन। अन्त चाहिँ अब यो यसलाई स्याहारेर अब यो पकाएर खाने अब टिपेर भनेर चाहिँ।
के गरेको?
यहाँ हौ पानी
त्यत्रो हुन्छ होला। उयो त पुरा अग्लो भइसकेको छ। ए उयो भनेको मैले मिठो लाग्छ भनेको होइन, त्यो पिङ्क पत्ता छ नि, मरुन पर्पल पत्ता।
गिनेरी गिनेरी के भन्छ होला, गिनेरी भन्छ कि होइन?
अँ होइन, त्यो एउटा मात्रै हो।
म उखाल्दै फ्याँकिदिन्छु नि यो त।
मलाई डिम्पलले, मलाई लास्ट डिम्पलले पछि नि डिम्पलले।
ल यो त म उखाल्दै फ्याँकिदिन्छु नि बारीबाट, मलाई मन पर्दैन, मलाई मन पर्दैन नि यो।
उयो ल्याउनु किनी किनी खान्छु म, दुईवटा रहेछ, थुप्रो छ, बनाउँछु म, म खान्छु है।
किन समस्यालाई चाहिँ त्यो एउटै त राख्नु हुन्छ होला।
ऊ दुईवटा रहेछ, उयो नि दुईवटा भएर काफी
कति दिन खानुहुन्छ होला?
होला हौ। त
कति दिन लाउनु नपर्ने बनाइदिन्छु म अब।
मलाई नि बेसी भएर ओभरडोज भएर
यिनीहरू हेर्नु त कति कति रहेछ कि यिनीहरू।
एकछिन
भुइँमा अल्झेर लड्छ।
खै कहाँ छ, कसरी उठ्नु? एकछिन, उसले घोच्यो हात
गगल्स कहाँ छ त अन्त? भुइँमा हेर, भुइँमा अल्झेर जान्छ। यहाँ माथि माथि सबै माथि माथि पनि
भएको छैन नि खासमा टाइम कि
भएको छैन रहेछ नि है।
साग खानु लागि अरे हौ मम्मीले।
सबले चाहिँ त्यो लगाएको छ चुडाको नले 4-5 हजार जाला नि।
तिनवटा
काँचो हर्दी खाने ल्याउनु
यो ल्याएको छु, बोकेको छु। कतिवटा बोक्नु?
कतिवटा
एउटा दुईवटा बोकेको छु।
होइन, यसो साग पनि खान हुन्छ।
मुला त्यत्रो भइसक्यो रहेछ,
हे
काँचो पनि
टाइम भएको होइन, त्यही भएर उखाल्नु भएको, साग खानलाई उखाल्नु भएको,
ला हुँदैन रहेछ, टाइम भएको छैन रहेछ।
यो केजनलाई
साग खानलाई उखाल्नु भएको मम्मीले।
ए भयो त्यसो भने हर्दी अलिक ल्याउनु पऱ्यो।
अब त्यहाँ पखाल्नुहोस्,
ए
उताबाट
दबाई रहेछ है,
ए ठुलो छ है त। अन्त के पखाल्नु यो पत्ता? पत्ता पनि पखाल्नु हुन्छ होला नि।
होइन, त्यो मैला
पत्ता त खानु भनेको,
मुला त भएको थिएन नि त, पत्ता खानलाई मात्रै अरे मम्मीले। पत्ता खान छिपिन
काँचो पत्ता पनि खानु लाउनु अरे हो, दिन डेली सब्जी बनाएर पनि खानु पेटको लागि राम्रो।
ए धुन्छु म त्यसो भने। यो आया खुट्टा दुखिहाल्यो, बस्नु सक्दिनँ नि यसरी।
किन त परेको?
आउनुहोस् न यहाँ।
अन्त घरमा बस्यो भने पैडा लाग्छ हो, उठ्नु बस्नु सक्दैन।
मम्मीहरू पनि ल्याउनु।
बारीतिर गयो भने जिउ फ्लेक्सिबल हुन्छ,
मम्मीको पहिला लाग्यो अरे हामी बसेर,
जिउ फ्लेक्सिबल हुन्छ नि काम गरेर।
हामी बसेर मम्मीलाई कैरा लाग्यो अरे।
के छन्
मलाई आउनुहोस् है, मम्मीलाई
के के छन् भन्छ नि तेरो लागि के छ तँलाई र तिमीलाई
मम्मीलाई कैरा लाग्यो अरे हामी बसेर आउनुहोस् न।
दुईजनालाई। अब अर्को पालि मुला लाउँदा चाहिँ अलिक ठुलो ठाउँमा भर्नु।
यो बारीले को आयो यो हामीलाई यस्तो डरलो भिजाउनु भन्दैछ। यतिको त जिन्दगीमा कसै गरेको
होइन, उनीहरूले मार्छ है तिम्रो त्यो।
खै
आया
यता माथि भेटेकै छैन त्यो साइड।
एकदम सक्नु पऱ्यो नि।
पारा गरेको जस्तो लाग्यो त। बारीमा यो आउनु भनेको सिकाउनु ला फेरि के आइसक्यो ला
यो चाहिँ घरको राइट साइडमा चाहिँ यस्तो छ र लेफ्ट साइड चाहिँ त्यो डाँडा गाडीहरू राखेको ठाउँ चाहिँ त्यो घरको नेक्स्ट उतापट्टि साइडमा हो। नमस्कार।
पनि काम गर्दैछ, के गर्नु?
ल्याङ के गरेको?
यो
लवङले धोयो? लवङ खुलिसकेको रहेछ त्यहाँ त।
कहाँ भेटेन भन्नुभएको मम्मीले? यो चाहिँ हाम्रो एकदमै दाँत र गिजा दुख्नु थालेर चाहिँ आजदेखि चाहिँ साग भनेर चाहिँ मुलाको अनम र मैले टिपेको काँचो हर्दी, अर्ग्यानिक हर्दी। यो चाहिँ घाँटीमा घाउ छ भने हो, तपाईँहरूको मुखमा जिब्रोमा घाउ छ भने चाहिँ त्यो काँचो हर्दी चपाउनुपर्छ। इन्फेक्सनहरू छ भने पनि जाति गर्छ त्यसले हो, त्यस्तो हो। आज कुन चाहिँलाई भन्ने हामी चाहिँ अब सकेर गएको,
के लगाएर कि यो पालि धोका दिएको दिएछ नि यो बढिदिएको भए।
काम सकेर।